ल।
धन्यवाद छ है। भन्ने चाहिँ के हो भने म अलिकति यहाँ भएको हुनाले मैले पाएँ भन्ने थियो, त्योभन्दा अगाडि राम्रो उहाँले सल्लाह दिनुभयो होइन त। अब यो समीर थिएन, त्यो म यही मात्रै रहेछ एउटा भयो, हेर्ने अरू त हेर्दैन रहेछ।
त्यसो नभन्नु
भन्नुपर्छ त।
उतातिर मलाई समस्या तपाईँलाई हात
के
तपाईँले नै दिनु न, म यहाँ बिचमा छँदैछु।
ए
ल लु, आज चाहिँ हाम्रो के अरे स्विजरल्यान्डको एकजना धरान 17को उहाँ हुन चाहिँ उहाँले चाहिँ नि अहिले स्विजरल्यान्डमा काम गर्नुहुन्छ र उहाँले चाहिँ नि यो के अरे ल्यापटप है, HP ब्रान्डको ल्यापटप चाहिँ युकेमा मलाई चाहिँ नि उताबाट टिकट काटी काटी भेट्न आउँदाखेरि ल्याइदिनु भएको थियो। यो चाहिँ मैले अब हाम्रो स्वतन्त्र नागरिक समाज भन्ने एउटा टिमको यसो खातापाता राख्नको लागि सजिलो होस् भनेर उहाँहरूलाई दिँदैछु र तपाईँले उहाँलाई दिनुहोस्, दिएको जस्तो गर्नुहोस्।
संरक्षक।
ल।
धन्यवाद छ है। नारद भाइलाई चाहिँ म चिन्छु, उहाँको
नारद भाइको भाइ हुनुहुन्छ उहाँ।
भाइले चिन्छु म।
र चाहिँ नि उहाँलाई धन्यवाद छ। हामीले यसरी चाहिँ प्राप्त मैले गरेको यता मैले दिएँ है, हाम्रो अभियानमा चाहिँ कामहरू गर्नु उहाँहरूलाई चाहिँ दिइयो र यसको सदुपयोग होस् है। र तपाईँलाई म धन्यवाद दिन चाहन्छु। सम्झना छ, थुप्रै संसारभरिबाट हामीलाई माया गरिराख्नु भएको छ। अब के भन्ने धेरै होइन, धेरै कुराहरू छन्, तर सबै कुरा भनिराख्दाखेरि दिन त्यतै बित्दै जान्छ भएको कारणले धेरै नभनौँ। त्यही हो, सहयोग यहाँले दिनुभएको छ। उहाँले रेनकोट पनि दिनुभएको छ हामीलाई। यो रेनकोट पनि उता अहिले युकेमा छ कि क्या हो, त्यो धेरै उ भएर सामान धेरै कोठा भयो, अनि अब बिस्तारै आउँछ होला र त्यस पछाडि त्यो पनि म श्रमदाताहरूलाई हस्तान्तरण वितरण गर्नेछु। त्यति भन्न चाहेँ र सबैको तर्फबाट हामी सबैको तर्फबाट
कुन्दन दाइ
धन्यवाद छ। र यो चाहिँ मैले स्वतन्त्र नागरिक समाज भन्ने हाम्रो टिमको अफिसमा रहनेछ यो ल्यापटप यहाँले दिनुभएको है, माया सम्झना। तपाईँहरूले के भन्नुहुन्छ
के भन्नु दाइले?
है? होइन, उहाँको भाइ हो।
म चाहिँ उहाँलाई धन्यवाद दिन्छु, मेरो सरले ल्याइदिनु धन्यवाद। हामीलाई काम थपिदिनु हो, हामीले किन्नु आँटेको थियौँ, उहाँले संजोगवश हाम्रो दैव संजोगले भेटेछौँ होइन। तर यो कामले धेरै काम गर्छ यहाँले है।
उहाँलाई चिन्नु पनि हुनुहुन्छ भने
चिन्छु म चाहिँ, मजाले चिन्छु, मेरो गाउँले भाइ हो
नाम के अरे नारदको भाइ
नारद भाइ। अरू के सोध्नुहुन्छ?
यो भनेको चिज चाहिँ तपाईँहरूले चाहिराखेको थियो, अफिसमा चाहिरहेको तपाईँहरूले खरिद गर्न आँटिराख्नु भएको थियो,
अफिसमा चाहिरहेको थियो, आँटिरहेको थियो,
ढुङ्गा खोज्दा एउटा भने जस्तो होइन।
देउता मिल्यो। किनभने यो चाहिँ अब हाम्रो स्वतन्त्र नागरिक समाज संस्था अगाडि छ, हाम्रो भाइ पनि डक्टर छ, अनि हामी सबै छौँ। हामी किन्नु आँटेको थियौँ, उहाँले दिनुभयो, खुसी लाग्यो है। अब काम अब अलिक छिटो हुन्छ होइन। के हो प्रसाद भाइ?
यो हाम्रो नारद दाईको चाहिँ भाइ धरान 17 मेयर छैन, स्विजरल्यान्डमा बस्नुहुँदो रहेछ। स्विजरल्यान्डमा चाहिँ प्लेन टिकट काटेर चाहिँ मेयर साहबलाई चाहिँ लन्डनमा भेट्न आएर चाहिँ उहाँले यो ल्यापटप खास मेयर साहबले गिफ्ट गर्नुभएको, तर यो चाहिँ अब मेयर साहबले चाहिँ अब अफिसियल काममा चाहिँ त्यति युज गर्न आएर चाहिँ फेरि हाम्रो स्वतन्त्र नागरिक समाज धरानलाई चाहिँ फेरि अफिसमा उहाँले हस्तान्तरण गर्नुभएको छ होइन। उहाँलाई अब हाम्रो समीर तामाङ चाहिँ अध्यक्षज्यू अलिकति कामको व्यस्त परेको भयो होइन। त्यस कारण चाहिँ हाम्रो यो स्वतन्त्र नागरिक समाजको संरक्षक हाम्रो अग्रज दाई र व्यवसायी धरानको व्यवसायी हाम्रो यो पिलर भनौँ, हाम्रो प्रत्येक अभियानमा हामीलाई गाइडलाइन गर्नुहुन्छ र मेयर साहबको हातबाट चाहिँ कुन्दन दाईलाई चाहिँ हस्तान्तरण गर्नुभयो र उहाँलाई हस्तान्तरण गर्नु नै हामी स्वतन्त्र नागरिक समाजलाई चाहिँ हस्तान्तरण गरेको हो होइन। त्यस कारण उहाँ चाहिँ अब विदेशमा हुनुहुन्छ, विदेशमा भएर पनि विदेशमा श्रम गर्नुभएको छ र उहाँले श्रमबाट पाखुरा र पसिनाको समयबाट चाहिँ उहाँले कमाएर हामीलाई स्वतन्त्र नागरिक समाज आफ्नो धरानलाई चाहिँ सहयोग गर्नुभएको छ। हाम्रो पुरै टिमबाट हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यू र हामी जति पनि पदाधिकारी सदस्यबाट चाहिँ उहाँलाई एकदमै हार्दिक धन्यवाद र स्यालुट गर्न चाहन्छु।
उहाँ हाम्रो सरको नाम त त्यति थाहा भएन, जानकारी भएन, नारदको भाइ भन्नुहुँदो रहेछ।
नारदको भाइ
हाम्रो नारद सरको भाइ, उहाँ सरको नाम थाहा नभएको कारणले हामीलाई अहिले धेरै आवश्यकता थियो यो सामानहरू हामीले खरिद गर्नु पनि सकेका थिएनौँ। हामीले चाहिँ जस्तो हामीसँग बजेट नभएकोले खरिद गर्नु पनि सकेका थिएनौँ र पनि खरिद गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मनसाय भएको कारणले गर्दाखेरि उहाँ सरले दिनुभएकोमा हाम्रो मेयर साहबलाई उहाँ सरले दिनुभएछ नारद दाई अथवा दाई अथवा भाइलाई धेरै धेरै मुरी मुरीको उहाँलाई चाहिँ हाम्रो टिमबाट हाम्रो स्वतन्त्र नागरिकताको यहाँ अफिस यहाँ छ, त्यसले गर्दाखेरि त्यो अफिसमा हामीलाई ठुलो खाँचो थियो, तर मेयर साहबलाई दिनुभएको छ उहाँले, उहाँ त्यो दिएको कारणले गर्दाखेरि हामीलाई मेयर साहबले फेरि हस्तान्तरण गर्नुभएकोमा उहाँ नारदजीको भाइ सरलाई चाहिँ धेरै धेरै हाम्रो स्वतन्त्र नागरिकताको टिमबाट उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार भन्न चाहन्छु। हस्।
कुन्दन दाजु होइन, मेयर साहबलाई आएको उपहार, त्यही उपहार फेरि स्वतन्त्र नागरिक समाजलाई उपहार दिँदा तपाईँलाई चाहिँ
कुन्दन दाजु
होइन, मेयर साहबले आएको उपहार भनौँ न, नेपाललाई आएको उपहार सम्झिनु पऱ्यो क्या हामीले।
कस्तो लाग्यो?
नेपाललाई आएको,
नेपाललाई आएको, धरानलाई आएको हो कि
नेपालमा
धरानले आएको
होइन?
व्यक्तिगत प्रयोजनको लागि पनि उहाँले प्रयोग गर्न त सक्नुहुन्थ्यो, तर उहाँले
सक्नुहुन्छ।
सक्नुहुन्थ्यो।
जनताकै लागि, समाज भनेको त जनताको एउटा संस्था हो नि त होइन, जनताको अधिकार समृद्ध कसरी गर्ने भन्ने कुरा चिन्ताको एउटा गर्ने एउटा संस्था हो।
हजुर हजुर हजुर। अनि यसको अब यसको लागि अर्को प्रिन्टर पनि चाहिन्छ। प्रिन्टर चाहिँ मेयर साहबले आफ्नो वचन गर्नुभएको छ, म भरेसम्ममा उठाएर ल्याउने प्लानिङ गरिरहेको छु।
ओहो,
साथीहरू उठाएर ल्याउँछु भन्दा नि भरेसम्म, भरे नभए भोलि मेयर साहबले त्यहाँ के गर्नु होला होइन, त्यो गरेर चाहिँ भोलि न पर्सि दिन्छु भनेर वचन गर्नुभएको छ।
दिनुहुन्छ।
योसँग अर्को प्रिन्टर पनि मेयर साहबले हामीलाई डोनेट गर्नुहुँदैछ स्वतन्त्र नागरिक समाजलाई। त्यसको लागि पनि मेयर साहबले वचन दिनुभएकोमा उहाँलाई पनि सम्मान सेलेक्ट गर्न चाहन्छु।
भनेपछि स्वतन्त्र नागरिक समाजमा के के हुन्छन् हरेक कुराको चाहिँ अभिलेख राख्नको निमित्त चाहिँ यो चिज चाहियो।
लेखाजोखा अफिसियल डकुमेन्टहरू यहाँ इन्ट्री गर्ने होइन, कुनै पनि चिजहरू अब त अब कागज पत्रहरू भिजेर जान्छ के हुन्छ होइन। अहिले त संसारमा पेपरलेस भन्ने पेपरलेस एउटा अभियान चलिरहेको छ होइन। कागज कारबाही डकुमेन्ट यति यति फाइल थाहा हुन्छ होइन, त्यस सट्टामा पेपरलेस गरेर चाहिँ अलिकति यसलाई चाहिँ परिवर्तन आउने कामहरूलाई अलिकति भारी फाइल बोकिनुभन्दा अहिले चाहिँ यो ल्यापटपमै सबै अहिले डिस्कहरूमा नै हामीले पनि हाम्रो स्वतन्त्र नागरिक समाजको पनि अलिकति सिस्टमेटिकमा पाइला टेकिसकेको छौँ भन्न चाहन्छु।
सिस्टममा
हजुर
हरेक कुराहरू अहिले चाहिँ अब रेकर्ड राख्नुपर्ने आवश्यकता छ, तर अब रेकर्ड यहाँ राखेपछि त यो त कस्तो रहन्छ नि, त्यसले
जवाबदेहिता पनि हुन्छ।
हजुर हजुर।
गर्दाखेरि हामीलाई ठुलो आवश्यकता थियो। यो अहिले हामीले पूर्ताल गरिदिनु भयो उहाँहरूले, हामीलाई एकदम
यसको सही सदुपयोग हुन्छ।
हजुर
यो त अफिसमा हुन्छ, अफिसमा हाम्रो कर्मचारीहरू छ,
यहाँ छ
हाम्रो त्यहाँ हाम्रो
एकजना हाम्रो बहिनी हुनुहुन्छ,
हो,
अफिस छ त्यहीँ हामीले त्यहीँ राख्नु हो।
उहाँलाई छ। यो चाहिँ हामीले फेरि उहाँले हामीलाई यो दिएको, हामीलाई दिनुभएको यो सामान हामीले त्यहाँनिर रेजिस्ट्रेट गर्छौँ, कहिले दिएको कसले दिएको होइन, के को प्रयोग दिएको भनेर हामीले चाहिँ पक्का रेजिस्ट्रेट गरेर चाहिँ राख्छौँ।
कति गते दिएको?
यो वर्षौँ वर्षसम्म दाताको नाम राख्छौँ हामी।
यो दाता दिने दाताहरूको नाम
जस्तो अहिले कुन्दन दाइ नि, तपाईँलाई नै यो चिज चाहिँ हस्तान्तरण गर्नुपर्ने किन त्यो खालको भयो, किन त्यो चाहना राखे उहाँहरूले, तपाईँलाई के लाग्छ?
त्यस्तो हो। यो चाहिँ के हो भने हामी सबैजना थियौँ, संयोगवश परेको,
होइन होइन, सबैजनामा अथवा एबिसिडी तपाईँभन्दा फाल्टो मान्छेलाई पनि हुन सक्थ्यो होला, तपाईँलाई किन?
हामी सबैजना थियौँ। अनि अर्को होइन म
सर फेरि होइन, म कुरा गर्छु, हाम्रो टिममा के छ भने टिमवर्क र टिम बिल्डिङमा हामी चल्ने मान्छे हो। अग्रज र सिनियर सिटिजनलाई चाहिँ हामी रेस्पेक्ट गर्ने हो है।
सिनियरको नाताले हो।
अटोमेटिक उहाँ स्वतन्त्र नागरिक समाजको संरक्षक पनि हुनुहुन्छ नि, त्यो भएर हो, त्यस्तो हो।
हजुर
मैले बोलेँ बिचमा सरी।
होइन हो, ठिक होइन, यो त सम्मान दिएको म भाइलाई खुसी मान्छु होइन, सम्मान हो
हजुर, ठिक छ। यो खालको एउटा सम्मान, यो त सम्मान हो नि त होइन, सम्मान हो। यो सम्मान अहिले तपाईँले पछिल्लो समय यो उमेरमा यो एजमा होइन
होइन, यो खुसी लाग्छ। यही सम्मान, यो सम्मान चाहिँ मैले पाएको छु र म यहाँ बसिरहेको छु।
पाउँदाखेरि कस्तो लाग्छ?
सम्मान पाउने होइन, किन म सम्मानको लागि मात्रै मेरो केही लिने दिनु मैले यसमा केही छैन। मलाई मेरो साहबसँग अहिले जुन मेरो साहबसँग आएपछि नयाँ नयाँ किसिमको मैले सम्मान पाइरहेको छु होइन। पहिला पहिला त मैले पाएको थिइनँ, मेरो साथीहरू थियो होइन होइन। अब अहिले चाहिँ यो भनौँ न सही काम गर्दा सही सम्मान पाइन्छ, त्यो म खुसी छु।
हजुर हजुर
त्यसले गर्दा अहिले अब जस्तो हाम्रो भाइले पनि भन्नुभयो होइन, यसमा अब अन्यथा नलिनु, मभन्दा अगाडि बोल्नुभयो, अब त्यो मलाई खुसी लाग्यो, किन मैले त्यो चाहिँ भन्नु सक्दिनँ थिएँ।
हजुर हजुर
उहाँले सम्मान दिएर बोल्नु त्यो त म भन्नु सक्दिनँ। मैले चाहिँ भन्ने चाहिँ के हो भने म अलिकति यहाँ भएको हुनाले मैले पाएँ भन्ने थियो, त्योभन्दा अगाडि राम्रो उहाँले सल्लाह दिनुभयो होइन त।
हजुर
अब यो समीर थिएन, समीर भाइ नभएको हुनाले अध्यक्ष हो, नभएको हुनाले मैले लिएको।
हजुर हजुर
अब त्यसमा त्यो माथि पनि उहाँले चाहिँ अब राम्रो सम्झिनु पऱ्यो
हाम्रो स्वतन्त्र नागरिकको टिममा सिनियर भएको कारणले पनि उहाँलाई अब सबैभन्दा हामीभन्दा सिनियर हो, त्यसले गर्दाखेरि सिनियरको आदर राखेको हामीले आदर।
सिनियर। तर अब यो काम दिएपछि यो काम ल्यापटपको आधार, तर काम चाहिँ हामीले धेरै थपियो क्या, धेरै काम गर्नु छ। यो छिटो सजिलो हुन्छ क्या, यो काम हुने बित्तिकै धेरै काम सजिलो, कुदिराख्नु परेन। हुन त म चलाउन जान्दिनँ, चलाउन अरू छन्। यो काम हुँदाखेरि धेरै काम छिटो हुन्छ। अब यसमा हाम्रो
त्यही त, अब तपाईँ एउटा सफल व्यवसायी पनि हुनुहुन्छ होइन, धेरै लामो समयदेखि तपाईँले एउटा व्यवसाय गरेर आउनु भएको होइन, सम्मानको हिसाबमा धेरै सम्मान पाउनुभयो होला, तर यो सम्मान र यो सम्मानमा अलिकति फरक छ कि उस्तै उस्तै नै हो?
होइन, मैले त्यही भन्छु, अलि होइन फरक छ। त्यो बिजनेस सम्मान हो यो भनेको, मान मर्यादा भनेको चाहिँ हामीलाई साथीभाइको सम्मान हो क्या। संस्थाको सम्मान पाउनु ठुलो कुरो हो। अब जब मेयर साहब नहुँदा हुँदा म त्यो सम्मानै पाउँदैन थिएँ। फेरि मेयर साहबको लाइन अर्कै पऱ्यो नि त, पऱ्यो देश बनाउने सम्मान हो क्या यो चाहिँ।
हो हो हो, हिजो व्यक्तिगत हिसाबमा आफूले चाहिँ नि कसरी अब कमर्सियल रूपमा सम्मान पाइन्थ्यो होला, आज भनेको चाहिँ देश बनाउने सम्मान हो यो है।
यसले पाएँ काम गरेँ देशमा सम्मान हो। किनभने त्यहाँ म भनेको मैले जति काम गरेँ त्यति सिकेँ त्यति गर्ने हो। अब यो चाहिँ अब मेयर साहबको अब यति धेरै मान्नु थाल्यो होइन, मेयर साहबलाई अहिले संसारभरि मान्छ। अब त्यही चिज मेयर साहबकै चिजलाई मैले जाँदाखेरि मलाई पनि खुसी लाग्छ क्या गर्नु पाउँदा। त्यही हो, मलाई खुसी लागेको चाहिँ त्यही हो।
पक्कै पनि अहिले त तपाईँ लगभग घरमा कम होला, यो सामाजिक काममै बढी तपाईँको समय बितिराखेको छ जस्तो पनि मलाई लाग्छ होइन।
होइन मैले अघि पनि भनिसकेँ, मैले त्यो कमेन्ट हेरिदिनु थिएँ क्या। मैले कमेन्ट आज चाहिँ मैले 12, 1, 2 बजीदेखि कमेन्ट हेरेको, कस्तो राम्रो लेख्नु भएको रहेछ सर, यही तपाईँको कमेन्ट मैले हेरिनँ होइन, कमेन्टमा सबैले केही राम्रो भन्यो भनेर रहेछ, मलाई अनि आफैलाई खुसी लाग्यो क्या।
त्यसले हौसला अझ बढाउँछ।
हौसला झन् गर्नु मन लाग्यो कमेन्ट हेरेपछि, किन उहाँको आश हुन्छ नि मान्छेको, उहाँले आश गरेर कमेन्ट गर्नुभएको रहेछ होइन। मैले चाहिँ खासमा चाहिँ भकाभक काम गर्दै थिएँ, तर त्यो मेरो कमेन्टमा चाहिँ मैले हेर्नु नजान्दाखेरि अलिकति म भयो। तर अब झन् जाँगा चल्ने हो क्या
तर कुन्दन श्रेष्ठलाई कमेन्टहरू लगभग लगभग 100मा 100 राम्रो आउँछन् क्या, कहीँ कतै एउटा शङ्का गर्ने हुन्छ नि, दोधारेपनाको त्यो कमेन्टहरू प्रायः प्रायः देखिँदैन क्या। तपाईँलाई आफूलाई चाहिँ के लाग्छ त्यो?
होइन। मलाई पनि त्यो कमेन्ट चाहिँ एउटा दुइटाले टेन्सन भएको
कतिले त ए फल्ना अवसरवादीको होला कि भन्ने खालको पनि कमेन्टहरू आउनुपर्ने हो।
होइन, त्यस्तो त्यही लक्ष्यमा हेरिदिन्थेँ कि डर लाग्थ्यो क्या मलाई। अब म त त्यस्तो भोगेको थिइनँ त, म सिधै आफ्नो घरको काम गर्ने मान्छे, आफ्नो काम गरेपछि आफ्नो काम लाइनले काम गर्ने मान्छे हो नि त। अनि अब गल्ती नगरेको मान्छेलाई गल्ती गर्यो भन्छ कि भन्ने थियो। तर अहिले मैले अब आफ्नो फुरुक्क त पर्नु भयो होइन।
म एउटा कुरा जोड्छु है दाजुको बारेमा। अस्ति 5 रात 5 रात 6 दिन देउसी भैलो खेल्यो होइन, तर हाम्रो सबसे त्यहाँ हिँड्ने सिनियर दाइ नै हुनुहुन्थ्यो। एजमा उहाँभन्दा सिनियर थिएन दाजु, छैन। उहाँ आफैले जति न देउसी भैलो, हामी त अब 100जना भन्दा ज्यादा देउसी भैलो थियौँ। त्यसो लाइट कुन कहाँ तार जोड्नेदेखि लिएर उहाँले नै सब गरिदिनु भयो क्या दाइले आफै सेल्फ। कुन घरबाट चाहिँ लाइन तानिदिने भनेर गल्ली कुचातिर छिरेर कनेक्ट गरेर हामीलाई चाहिँ लाइटको बन्दोबस्त गर्नुभयो क्या हाम्रो दाजुले। अब त्यो मैले कुरा गरेँ होइन,
होइन यस्तो होइन, ठिक छ ठिक छ है।
अनि प्रशासन उहाँको एनर्जी अझ होइन घट्नुपर्ने हो, बढ्दै आयो जस्तो लाग्दैन तपाईँलाई?
दाजुले इनर्जी लेभल त खतरा नि सानो, उहाँ त अब युवा हो नि, युवा हो हाम्रो दाइ त, हामीसँग जहाँ पुग्नुहुन्छ
अहिले त उहाँको एलर्जी बढेर भने युवा वास्तवमा।
यो होइन यस्तो क्या, उसले प्रहलाद भाइले भनेको कुरा ठिक। कुनै पनि काम जे पनि काम नि कहिले पर्खिनु हुँदैन, हेरेर बस्ने होइन। कुनै पनि काम जे छ देखि काम गरिहाल्नुपर्छ। अब त्यो तार अर्कोले तान्छ भनेर पर्ख्यो भने त हामी ढिलो हुन्छ। अनि म चाहिँ त्यस्तो काम चाहिँ म कुनै पनि अनि हेर्दिनँ, ए अँ
हेर्दिनँ अरूको आश।
लास्ट रात
भन्दिनँ जिउँदो लास।
जिउँदो लास। अनि अब त्यो कहाँबाट लाइन आउँछ तार तान्ने, ऊ कहाँ कुद्छ, ऊ बिजी छ, ऊ पनि बिजी छ होइन।
इन्टायर नाइट उज्यालो हामीसँगै हुन्थ्यो, राति 2-3 बजी हामीसँगै हुन्थ्यो त्यहाँ रातभरि त्यति साह्रो उहाँको इनर्जी।
अनि यस्तो हो क्या, अब के मेरो साहबले के भन्नुभएको थियो, म हुँदा पनि झन् काम हुनुपर्छ भन्ने थियो क्या मलाई। त्यो चाहिँ झन् देखाउनुपर्छ भन्ने थियो क्या मलाई चाहिँ। उहाँ हुँदा झन् देखाएको हो नि त हामीले त। उहाँ त एक दिन नआउनु हो भोलिपल्ट होइन, त्योभन्दा अगाडि त्यहाँ हामीले त्यो पनि काम गऱ्यौँ होइन। अब श्रममा पनि हामी त्यसरी काम गऱ्यौँ नि त, उहाँ बिना पनि हामी काम चलायौँ। त्यो उहाँ
उहाँको मार्गदर्शनलाई हामी जहिले जहिले फलो गर्यौँ।
झन् झन् डबल बनायौँ। अलिअलि आश चाहिँ उहाँ बिना भने अलिअलि मनमा चाहिँ परिरहेको थियो, खल्लो चाहिँ हुन्थ्यो, तर खल्लो बना अरू हाम्रो सम्झाउतालाई देखाएन, कडाकडी रूपले गऱ्यौँ। अनि तर मलाई चाहिँ के लाग्छ भने नि, कुनै पनि काम त्यो सानो ठुलो भन्दिनँ क्या म, अनि रुँगेर पनि बस्दिनँ। जस्तो अहिले यहाँ के गर्नुपर्छ भने त्यो कुरा अब उसले अब उसको के काम उसले भ्याएन भने म त्यो काम गरिदिइहाल्छु, त्यही हो उहाँले चाहिँ भन्नुभयो। तर त्यस्तो चाहिँ उयो म यही मात्रै चाहिँ एउटा भयो हेर्ने, अरू त हेर्दैन रहेछ।
त्यसो नभन्नु है फेरि।
भन्नुपर्छ त, त्यस्तै नबुझ्दाखेरि यहाँ सब टेन्सन हुन्छ मलाई।
तर कुन्दन दाई कालो छ भने कालै भन्ने मान्छे हो, सेतो छ भने सेतै भन्ने मान्छे हो होइन।
ए म त जे छ त्यही भनिदिन्छु।
कालोलाई सेतो भन्न त्यो साहस चाहिँ नराख्ने मान्छे नै हो है।
अब यो यहाँ हामी देश बनाउनु, अब यस्तो ठुलो कुरा गरेको हुन्छ, धरान बनाउनु भनेको मान्छे निक्लेको मान्छे, अनि अब धरान बनाउनु भन्ने निक्लेको मान्छे अब सानोतिनो काम यताउता भन्ने साथीभाइ भन्छ, त्यो चाहिँ नभनिदियोस् भन्छ क्या,
फेरि
जेलस हुनु भएन।
जेलस नगर्नु क्या साथीभाइ
मैले गरेको काम कुन्दन दाले गरेको, कुन्दन दाले गरेको मैले गरेको काम सोच्नुपर्ने चाहिँ हाम्रो धारणा हो।
गरेको काम, किनभने व्यक्तिगत मेरो काममा होइन होइन। अब यो ल्यापटप दिनुभयो मेरो साहबले, यो मैले लाने भयो त, अनि अब कुन्दन दाइले भेट्यो भनेर
कुन्दन दाले रिसिभ गर्यो भनेर जसले सोच्छ त्यो त फेरि नेगेटिभ भयो, हामीले भन्यो नि।
त्यस्तो
सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँहरूले चेतनाको विकास गरिराख्नु भएको जस्तो मलाई काम त गरि नै राख्नु भएको छ होइन।
होइन। अब यस्तो छ, किनभने
जसरी अहिले यो ल्यापटपकै कुरा गरौँ होइन, चेतना हो नि त यो त होइन
त्यो त मैले भन्नु खोजेको के भने हामी फेरि अर्को कुरा चाहिँ म के जोड्छु भने साथीभाइहरूलाई हामी खालखालको पऱ्यौँ क्या, कहाँ कहाँबाट जोडेको छौँ कि, अनि त्यसले गर्दाखेरि अलिकति तलमाथि त परिहाल्छ क्या, कोही के को, कोही कहाँबाट आएको, कोही म व्यापारी परेँ होइन, कोही आर्मी पऱ्यो, कोही के पऱ्यो, कोही घर गृहस्थी पऱ्यो,
सर।
पऱ्यो।
अनि यहाँ आएर बस्दा चाहिँ ठाक्कम ठुकुर खाताखुटुर परिरहेको रहेछ क्या,
त्यो त अब फाल्टो फाल्टो वेबाट आएको मान्छे होइन, मिल्दैन नि त।
वहीँबाट आएको हुन्छ। अनि अब म चाहिँ विशुद्ध व्यापारी भएर आएको मान्छे होइन, म लगभग लगभग हिजो पनि त्यहाँ कुरा भयो कि म त विशुद्ध व्यापारी भएर लगभग लगभग मैले चाहिँ यहाँ घरलाई पनि सोधेर म यहाँ आएको है। साथीभाइहरू अलि हिजो अलिक खाँचोखुचो पऱ्यो कि, अनि म त्यो पनि भनेँ क्या, म त विशुद्ध भएर आएको छु र मलाई फेरि मैले यहाँ सघाउनु आएको क्या, जस्तो यिनीहरू अब एउटा साथीभाइहरू छ नि को को गर्ने छ, उनीहरूलाई चाहिँ जो गर्छ त्यसलाई चाहिँ सहयोग गर्ने हो। अब तर म चाहिँ त्यो राजनीति चाहिँ गर्ने होइन। मान्छेहरूलाई के पनि हुँदो रहेछ, राजनीतिमा चाहिँ गाह्रो हुँदो रहेछ, एउटा अर्को उठ्यो भने कसरी त्यसलाई हेरौँ भन्ने खालको कुनीति हुँदो रहेछ क्या, त्यो चाहिँ होइन है भनेर मैले चाहिँ भनिरहेको छु। अहिले पनि भन्छु म, मैले भनेको अब जस्तो जसले गर्छ उसलाई म सहयोग गर्छु, त साथ समर्थन।
साथ समर्थन हुन्छ, निस्वार्थ
अब मबाट मलाई म माथिको अरूले चाहिँ फाल्टो नहेरोस्, किनभने म कुनै अब न के बन्नु छ न के बन्नु, एउटै चिज बन्नु छ भनेको
देश बन्नुपर्छ, धरान बन्नुपर्छ, आफ्नो ठाउँ बन्नु पर्यो, मात्रै त्यही हो, शर्त त्यति नै हो।
धरान बन्नु पर्यो, आफ्नो नाउँ बन्नु पर्यो होइन, मात्रै त्यही हो। अनि स्वार्थ त्यति नै। अब यहाँ कोही उठ्छ भने उहाँहरूलाई सघाउनु पर्यो मैले।
हुन्छ, धेरै धेरै धन्यवाद।
अब केही छ तिम्रो, केही छ?
हुन्छ, thank you.
दर्शकवृन्द, भर्खरै मात्रै।